पछिल्लो केही समयदेखि सुनसरी जिल्लाका सुरक्षा निकायका प्रमुख पदाधिकारीहरू, सुनसरी जिल्लाका प्रहरी प्रमुख सुमन कुमार तिमसिना, सुनसरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी निर्मल थापा लगायत सुरक्षा निकायका पदाधिकारीहरूको टोली पछिल्लो केही समयदेखि सप्तकोशी नदीको भङ्गालोमा आइपुगेका छन्। सुनसरी जिल्लाको पर्यटकीय स्थल बराक्षेत्र धाम दर्शनका लागि आएका इटहरीका दुई व्यक्ति नातामा मामा र भान्जा पर्ने बराक्षेत्र स्थित रहेको कोशी नदीको सङ्गम स्थल कोकाहामा नुहाउने क्रममा अर्थात् सङ्गम स्नानको क्रममा एक्कासी बेपत्ता भएका थिए। सो तीर्थयात्रीलाई खोज्नका लागि विशेष रूपले पछिल्लो केही दिनदेखि सशस्त्र प्रहरी बल सुनसरीका विशेषज्ञ गौताखोरको टोलीहरूसँग समन्वय गर्दै सुनसरी जिल्लाका प्रहरी प्रमुख सुमन कुमार तिमसिना लगायतको टोलीहरू बराक्षेत्र धामबाट तीर्थयात्रीलाई खोज्दै अब सुनसरीको सप्तकोशी नदी स्थित रहेको कोशी ब्यारेजसम्म आइपुगेका छन्। यो ताजा भिडियोमा तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सुनसरी जिल्लाका प्रहरी प्रमुख सुमन कुमार तिमसिना, सशस्त्र प्रहरी बल भन्टाबारीका प्रमुख डीएसपी केदार जङ थापा, कोशी ब्यारेजका प्रहरी प्रमुख सय बलराम यादव लगायतको टोलीहरू सशस्त्र प्रहरी बल विशेषज्ञ गोताखोरको टोलीहरूसँग समन्वय गरिरहेका छन् र आफै स्वयं सुनसरी जिल्लाका प्रहरी प्रमुख सुमन कुमार तिमसिना लगायतको टोलीहरू सप्तकोशी नदीमा गोताखोरको टोलीहरूसँग समन्वय गरिरहेको यो ताजा भिडियो सुनसरीको कोशी ब्यारेजको हो। हामीले सो ग्राउन्ड रिपोर्ट तपाईहरुलाई त्यहाँबाट प्रत्यक्ष यो ग्राउन्ड रिपोर्ट हजुरलाई देखाउँदैछौँ। हेरौँ उहाँहरूले कसरी गोताखोरको टोलीहरूसँग स्वयं आफै गएर समन्वय गरिरहेका छन् बेपत्ता भएकोहरूको खोजीका लागि।
यो लाइफ गार्ड ज्याकेटमा तपाईँ हेर्दै हुनुहुन्छ सुनसरी जिल्ला प्रहरी प्रमुख सुमन कुमार तिमसिना गोताखोरको टोलीहरूसँग उहाँले गोताखोरको टोलीहरूसँग सहकार्य गर्दै यही कुनामा हाम फालेको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै 5 नम्बर ढोका खुल्ला थियो र यो 5 नम्बर ढोकाको क्रममा तल अड्केको भनेर पनि एसपी साहेब आफै स्वयं त्यहाँ हेर्न सक्नुहुनेछ। गोताखोरको टोलीहरूसँग समन्वय गर्दै यता तपाईँ कुनामा हेर्न सक्नुहुन्छ गोताखोरको टोली त्यहाँ पुगिसकेको रहेछ र गोताखोरको टोलीहरू त्यहाँ पुगिसकेका छ।
गोताखोर जो सप्तकोशी नदीमा पानीको कयौँ मिटर भित्र गएर हराइरहेकी एक भारतीय पर्यटक पडोसी मुल्क भारत बिहारको वीरपुरको 24 वर्षीय अन्दाजी 24 वर्षको पूजा यादव जो कि केही दिन यता कोशी ब्यारेजको यो ढोका नम्बर 6 बाट 81 बेपत्ता भइन्। केही अकालमै केही त्यस्ता नकारात्मक क्रियाकलाप गर्ने र कैयौँले सोसल मिडियामा भिडियोहरू अपलोड गर्नका लागि चिप्लेर या विभिन्न त्यस्ता कारणले गर्दा यहाँ दुर्घटना हुने गरेको समेत देखिएको छ। र आज हेर्नुहोस्, एक महिला जो यहाँ बेपत्ता भएको आज 5 दिनभन्दा बढी भइसके, तर उसको खोजी गर्दा गर्दा ऊ अहिलेसम्म भेट्न सकेको छैन। त्यसैले पछिल्लो केही समयदेखि सप्तकोशी नदीमा यसरी बेवारिस कोही आउँदा स्थानीय प्रशासनले पनि निगरानी कडा गरेको छ। सप्तकोशीमा यसरी 81 आए मानसिक तनावका कारण या सोसल मिडियामा भिडियो बनाउनेहरू जो चिप्लेर या मानसिक तनावले तिनीहरूलाई पछिल्लो केही समयदेखि सुनसरीको कोशी ब्यारेज लगायतका ठाउँहरूमा कडा निगरानी बढाइएको सुनसरी जिल्लाका प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिनाले बताएका छन्। सप्तकोशी नदीबाट म पवन रौनियारको यो ग्राउन्ड रिपोर्ट।
सशस्त्र प्रहरी बलका गोताखोरको टोली यति बेला घन्टौँदेखि यहाँ चाहिँ कार्यरत हुनुहुन्छ। उहाँहरू एकदमै रिक्सफुल तरिकाले यहाँ चाहिँ अपरेसन गरिरहेको छ। एउटा टोली ऊ त्यहाँसम्म पर पुगेको छ, अर्को टोली यहाँ हेर्न सक्नुहुनेछ। गोताखोरको टोलीहरू यति बेला कोशी ब्यारेजमा उद्धारका लागि उहाँहरूको खोजीको लागि एक महिला जुन 9 गते यसै ढोकाको अगाडिको ऊ त्यो भागमा हाम फालेकी थिइन्, सो महिलाको खोजीको लागि गोताखोरको टोलीहरू यहाँ लागि परेको छ।